यहाँहरू सबैमा नमस्कार। म डाक्टर मधुर बस्नेत, हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मानसिक विभागमा सहप्राध्यापकको रूपमा कार्यरत छु। आत्महत्या रोकथाममा सबैको सहकार्य नामक यो आत्महत्याको बारेमा जनचेतनामूलक शृङ्खलाको आज दोस्रो अङ्क लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। अघिल्लो अङ्कमा हामीले आत्महत्याको परिभाषा र यससँग सम्बन्धित केही तथ्य र तथ्याङ्कहरूका बारेमा छलफल गरेका थियौँ। आजको यो अङ्कमा भने म आत्महत्याका कारणहरूको बारेमा र जोखिम के के कुराले चाहिँ आत्महत्याको जोखिम बढ्न सक्छ, के के कारणहरू हुन सक्छ जसले गर्दा चाहिँ मान्छेले आत्महत्या गर्ने सम्भावना बढी हुन्छ, त्यसको बारेमा छलफल गर्नेछु। त्यससँगै क्रमिक रूपमा आगामी अङ्कहरूमा आत्महत्याको जोखिमका सङ्केतहरू, त्यससँग सम्बन्धित मिथ्या धारणाहरू र त्यसको सत्यता र अन्तिममा आत्महत्याबाट बस्न र बचाउन गर्न सक्ने केही उपायहरूका बारेमा छलफल गर्नेछु। यस श्रृङ्खलामा मेरो कुनै आर्थिक अथवा व्यापारिक स्वार्थ नरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो यसपटकको अङ्कको अन्तिममा यहाँहरूले कम्तीमा के के कारणले मान्छेहरूले आत्महत्या गर्न सक्छन् र जोखिम बढ्न सक्छ भन्ने बारेमा जानकारी हुन सक्नुहुन्छ। अघिल्लो पटकको अङ्कको अन्तिममा मैले टुङ्ग्याउँदै गर्दाखेरि आत्महत्याको एउटै मात्रै कारण हुँदैनन्। अध्ययनहरूले देखाए अनुसार चाहिँ विभिन्न कारणहरूको अन्तर्क्रियाका कारण, जस्तै जैविक कारण, मनोवैज्ञानिक कारण, चाहिँ यो आनुवंशिक कारण, वातावरणीय एवं सामाजिक कारणहरू, यी विभिन्न कारणहरूको चाहिँ जटिल अन्तर्क्रियाको उपजको रूपमा आत्महत्या हुन सक्छ भनेर बताएको थिएँ। आज चाहिँ यो जोखिमका कारणहरू चिनिएका के के कारण, कस्ता कस्ता मान्छे, के समस्या भएका मान्छेहरूमा चाहिँ आत्महत्याको जोखिम बढी छ र हामीले उनीहरूले आत्महत्या गर्न सक्छन् कि भनेर शङ्का गर्न सक्छौँ भन्ने जानकारी हासिल गर्ने कोसिस गर्नेछौँ। त्यो मध्ये चाहिँ केही प्रमुख कारणहरूको म कुराकानी गर्नेछु। सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ उदासीनताको मनोरोग अर्थात् डिप्रेसनको रोग देखिएको छ। अध्ययनहरूले देखाए अनुसार आत्महत्याको घटनाहरूमा 90 देखि 95% घटनाहरूको पछाडि चाहिँ कुनै न कुनै मनोरोग भएको देखिएको छ र तीमध्ये चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ डिप्रेसनको देखिएको छ। झन्डै आत्महत्या गर्ने झन्डै 80% मानिसहरूमा उदासीनता अर्थात् डिप्रेसनको मनोरोग पाइएको तथ्याङ्कहरूले, अध्ययनहरूले देखाएका छन्। उदासीनताको मनोरोगको बारेमा म अर्को कुनै अङ्कमा विस्तृत रूपमा छलफल गर्नेछु। यस अङ्कमा अहिले भने उदासीनताको मनोरोगमा के हुन्छ भनेर छोटकरीमा जानकारी दिनुपर्दा चाहिँ उदासीनता अर्थात् डिप्रेसनको मनोरोगमा व्यक्तिलाई लामो समयसम्म निरन्तर रूपमा एकोहोरो मन उदास निराश भइराख्ने, केही काम गर्न मन नलाग्ने, शरीर शिथिल भए जस्तो हुने, केही कुरामा रुचि नहुने, रमाइलो नलाग्ने, त्यसै गरी चाहिँ निन्द्रामा समस्या हुने, नकारात्मक सोचाइहरू आउने, मेरो जिन्दगी बेकारै भयो, अब म बाँचेर के गर्नु भन्ने खालका चाहिँ भावनाहरू आउने र त्यो बिस्तारै डिप्रेसनको मनोरोग बढ्दै जाँदा चाहिँ मान्छेलाई आत्महत्याको सोचाइ आउने र आत्महत्याको प्रयास गर्नेसम्म हुन सक्छ। त्यसकारणले आत्महत्याको रोकथामको निम्ति समयमै डिप्रेसन अर्थात् उदासीनताको मनोरोगको पहिचान गर्ने र यसको उपचार गर्ने एउटा महत्त्वपूर्ण पाटो रहेको छ। अर्को महत्त्वपूर्ण कारणमा रक्सीको दुर्व्यसन रहेको देखिएको छ। रक्सीको दुर्व्यसन भएका धेरै अधिकांश मान्छेहरूमा अन्य डिप्रेसन लगायत अरू मनोरोगहरू पनि हुन्छन्। त्यसै गरी दुर्व्यसन, यो रक्सीको दुर्व्यसन भएका मान्छेहरू अधिकांश समय चाहिँ यो रक्सीको नसामा रहने हुँदाखेरि उनीहरूको निर्णय क्षमतामा कमी आई सानोतिनो घटनामा पनि आवेशमा आएर चाहिँ आत्महत्या गर्ने जोखिम हुन्छ। हाम्रो पूर्वी नेपालको सन्दर्भमा चाहिँ यो यहाँ धेरैजसो सांस्कृतिक रूपमा पनि रक्सीको प्रचलन रहेको देखिएको छ। त्यसकारण पनि रक्सीको दुर्व्यसन हुने सम्भावना र जोखिम बढी छ र त्यस्ता मान्छेहरूलाई बेलैमा रक्सीको दुर्व्यसनको उपचार गर्ने हो भने पनि आत्महत्या न्यूनीकरणमा एउटा महत्त्वपूर्ण योगदान हुन्छ। अर्को मानसिक रोगहरूमध्ये प्रमुख कारण देखिएको चाहिँ सिजोफ्रेनियाको मनोरोग देखिएको छ। सिजोफ्रेनिया अर्थात् हामी अर्को भाषामा यसलाई साइकोसिसको मनोरोग पनि भन्न सक्छौँ। यसमा चाहिँ मान्छेले चाहिँ डराउने, शङ्का गर्ने, मलाई कसैले हानि नोक्सानी गर्न खोजिरहेछ, मार्न खोजिरहेछ भन्ने खालको चाहिँ शङ्का गर्ने, कानमा चाहिँ नभएका विभिन्न खालका आवाजहरू सुन्ने र अब अरूले नसुन्ने आवाजहरू चाहिँ मैले सुनिरहेको छु भन्ने जस्तो कुरा गर्ने, त्यस्तो खालको चाहिँ समस्या हुन सक्छ। सिजोफ्रेनियाको मनोरोग भएका झन्डै 10% मान्छेहरूले चाहिँ आत्महत्याकै कारण ज्यान गुमाउँछन् भन्ने तथ्याङ्कहरू छ। त्यसकारण सिजोफ्रेनिया भएका मान्छेहरूलाई बेलैमा उपचार गरेर पनि आत्महत्याको समस्या कम गर्न मद्दत पुग्न सक्छ। र आत्महत्याको यो जोखिम आकलन गर्न सबैभन्दा बलियो आधार भनेको चाहिँ यदि कसैले पहिला आत्महत्याको प्रयास गरेको छ भने त्यस्ता मान्छेले चाहिँ फेरि आत्महत्या गर्ने सम्भावना अथवा जोखिम एकदमै धेरै हुन्छ। अध्ययनहरूले देखाए अनुसार एकपटक आत्महत्याको कोसिस गरेको मान्छेको फेरि भविष्यमा आत्महत्या गर्न सक्ने जोखिम 20 गुणाले बढेर जान्छ। त्यसकारणले यदि कोही मान्छेले पहिला विगतमा आत्महत्याको प्रयास गरेको छ र त्यस्तो मान्छेमा उदासीनताको मनोरोग भयो अथवा त्यस्ता मान्छेले चाहिँ आत्महत्याको कुरा गर्यो भने त्यसलाई चाहिँ एकदमै संवेदनशीलताका साथ, गम्भीरताका साथ लिनु जरुरी छ र बेलैमा मद्दत गर्नु जरुरी छ। त्यसै गरी यदि कसैको परिवारमा 3 पुस्तामा चाहिँ यो कसैले आत्महत्या गर्नुभएको छ भने त्यस्ता मान्छेहरू पनि आत्महत्याको जोखिममा रहेका हुन्छन्। त्यसकारण त्यस्ता मान्छेहरूले पनि आत्महत्याको कुरा गर्यो भने बेलैमा उनीहरूलाई मद्दत पुर्याउनु जरुरी छ। अर्को आत्महत्याको जोखिम के कारणले बढी जोखिम छ भन्ने सन्दर्भमा चाहिँ आत्महत्याका साधनहरूमा सजिलै पहुँच हुनु पनि एउटा प्रमुख कारण रहेको देखिएको छ। हाम्रो जस्तो कृषि प्रधान देशमा हरेक घरमा विभिन्न खालका विषादीहरू राखिएको पाइन्छ। त्यसै गरी जुनसुकै ठाउँमा, जुनसुकै पसलमा, जुनसुकै व्यक्तिले जतिसुकै बेला पनि सजिलै यी विषादीहरू खरिद गर्न सक्ने अवस्था छ। त्यसकारणले कुनै व्यक्ति आवेशमा आउँदाखेरि चाहिँ रिसको आवेशमा आएर चाहिँ यस्तो खालको आत्महत्याका प्रयास गरेका घटनाहरू धेरै छन्। त्यसकारणले यो यदि हामीले विषादी प्रयोग नै गर्नुपर्छ भने पनि विषादी प्रयोग गर्दाखेरि चाहिँ त्यो विषादी प्रयोग गरिसकेपछि सुरक्षित रूपमा त्यसलाई विसर्जन गर्ने अथवा त्यसलाई विसर्जन गर्न सकिँदैन फेरि अर्कोपटक प्रयोग गर्नलाई राख्ने हो भने पनि घरको सबैभन्दा बढी जिम्मेवार व्यक्तिको मात्रै चाहिँ पहुँच हुने गरी सुरक्षित रूपमा राख्नु जरुरी छ। अरू महत्त्वपूर्ण कारणहरूमा जस्तो महामारी, अहिलेको सन्दर्भमा भन्नुपर्दा कोरोनाको महामारीका कारण विश्वव्यापी महामारी छ र त्यसका कारण विश्वभर नै मान्छेहरू एक किसिमको तनावको स्थितिमा रहेका छन्। यो महामारीलाई न्यूनीकरण गर्न, सङ्क्रमण कम गर्नका निम्ति अपनाइएका यो लकडाउन, बन्दाबन्दी लगायतका विभिन्न उपायहरूले गर्दा चाहिँ मान्छेहरू एक आपसमा भेट्न, कुराकानी गर्न, यो चाहिँ सामाजिक क्रियाकलापहरू गर्न पनि धेरै अप्ठ्यारो भइराखेको छ, जसका कारण चाहिँ मान्छेले एक्लोपन महसुस गर्ने सम्भावना बढी छ। यसले गर्दा पनि आत्महत्याको जोखिम बढेर गएको देखिएको छ। त्यसै गरी अब विभिन्न खालका द्वन्द्व, हिंसा, घरेलु दुर्व्यवहार, आफ्नो कोही आफन्त अथवा प्रिय वस्तु गुमाउनु जस्तो डिभोर्स अथवा चाहिँ यो ब्रेकअप हुनु, यस्ता घटनाहरू, अथवा जस्तो कोही मान्छे चाहिँ फेल भयो, परीक्षामा चाहिँ असफल भयो, त्यस्ता घटनाहरूले पनि त्यस्तो बेलामा मान्छेले आत्महत्या गर्ने जोखिम अलिक बढी हुन्छ। त्यसबाहेक विभिन्न खालका दीर्घ र अलिक कडा खालका असाध्यै खालका शारीरिक बिमार भएका मान्छेहरू जसलाई चाहिँ अरू आफ्नो जीवन जिउनका निम्ति अरूमाथि बढी निर्भर पर्नुपर्ने हुन्छ, त्यस्ता मान्छेहरूमा पनि आत्महत्याको जोखिम बढी देखिएको छ। जस्तै छारे रोगमा, त्यसै गरी अब यो ढाड तथा टाउकोमा चोटपटक लागेको कारण चाहिँ अपाङ्ग भएका, पक्षाघात भएका, शरीरमा प्यारालाइसिस भएका मान्छेहरू जो अरूमाथि निर्भर पर्नुपर्ने हुन्छ, त्यस्ता मान्छेहरू, क्यान्सरको रोग, HIV AIDS, मधुमेह, मुटु रोग जस्ता चाहिँ अलिक दीर्घकालीन र असाध्यै खालका कडा खालका रोग लागेका मान्छेहरूमा पनि डिप्रेसनको मनोरोग हुने र त्यस्ता मान्छेहरूले आत्महत्या गर्ने जोखिम बढी भएको देखिएको छ। जनसाङ्ख्यिक हिसाबले कुरा गर्नुपर्दा महिलामा भन्दा पुरुषमा चाहिँ विश्वव्यापी रूपमा झन्डै 2 गुणाले बढी जोखिम देखिएको छ। नेपालको सन्दर्भमा भने हरेक वर्ष प्रति लाख पुरुष जनसङ्ख्यामा 30 जनाले आत्महत्या गर्ने देखिएको छ भने महिलाको सन्दर्भमा 20 जना महिलाले आत्महत्या गर्ने देखिएको छ। यसरी हेर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ महिलामा भन्दा पुरुषमा चाहिँ आत्महत्याको जोखिम 1.5 गुणाले बढी देखिएको छ। उमेर समूहको कुरा गर्नुपर्दा विशेष गरी यो यङ एडल्ट भन्छौँ हामी, 15देखि 35 वर्ष उमेर समूह र वृद्धावस्था 75 वर्षभन्दा माथिको उमेर समूहमा चाहिँ आत्महत्याको जोखिम बढी देखिएको छ। त्यसबाहेक चाहिँ वैवाहिक स्थितिको कुरा गर्नुपर्दा डिभोर्स भएका अथवा भर्खरै आफ्नो श्रीमान अथवा श्रीमती गुमाएका व्यक्तिहरू र अविवाहित व्यक्तिहरूमा चाहिँ आत्महत्याको जोखिम बढी देखिएको छ। हस् त, आज हामीले यो अङ्कमा आत्महत्या के के कारणले आत्महत्याको जोखिम बढी हुन सक्छ भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। यदि यहाँहरूको कुनै प्रश्न, सुझाव अथवा प्रतिक्रिया भए मेरो फेसबुक पेज facebook.com/madhurnet मा मेसेज गर्न सक्नुहुनेछ। आगामी अङ्कमा आत्महत्याको जोखिमका सङ्केतहरू र यससँग सम्बन्धित केही मिथ्या धारणा एवं त्यसको सत्यताका बारेमा छलफल गर्नेछु। यो अङ्कबाट भने अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।